हेलो, गुड मर्निङ, लासो, བཀྲ་ཤིས་བདེ་ལེགས་फ्याफुल्ला तपाईँहरू सबैजनामा। र आज मैले फेरि पनि हाम्रो यो སྤྱི་ཚོགས་རིག་གནས नामक पहिलो कक्षा किताबको पाँचौँ भागलाई लिएर आएको छु। अब म तपाईँहरूलाई यसको बारेमा बताउन गइरहेको छु। སློབ་ཚན་ལྔ་པ, སློབ་ཚན पाठ, ལྔ་པ भनेको पाँचौँ, अर्थात् पाँचौँ पाठ। पाँचौँ पाठ चाहिँ के हो त भन्दाखेरि རྩེད་མོ, རྩེད་མོ भनिन्छ। རྩེད་མོ भन्नाले खेलकुद अथवा खेल भनेको, खेल अथवा खेलकुद जे भने पनि भयो, खेल, རྩེད་མོ। अब यो यस प्रकार रहेको छ। ང་ཚོ་ཕྲུ་གུ་རྣམས་རྩེད་མོ་ལ་དགའ་པོ་ཡོད། ང་ཚོ་ཕྲུ་གུ་རྣམས་རྩེད་མོ་ལ་དགའ་པོ་ཡོད। ང་ཚོ भनेको हामी, ཕྲུ་གུ भनेको बालक, भर्खरको बच्चाहरूलाई ཕྲུ་གུ भनिन्छ। རྣམས भनेको हरू, ཕྲུ་གུ་རྣམས भनेको बालकहरू, हामी बालकहरू। རྩེད་མོ भनेको खेल, རྩེད་མོ་ལ भनेको खेललाई भनेको, हामी बालकहरू खेललाई, དགའ་པོ་ཡོད भनेको मन पराउनुलाई भन्छ, मन पर्नुलाई དགའ་པོ भनिन्छ। त्यसैले དགའ་པོ་ཡོད भन्दाखेरि खेललाई मन पराउँछौँ। ང་ཚོ་ཕྲུ་གུ་རྣམས་རྩེད་མོ་ལ་དགའ་པོ་ཡོད। हामी, ང་ཚོ हामी, ཕྲུ་གུ་རྣམས बालकहरू, རྩེད་མོ་ལ खेललाई, དགའ་པོ मन पराउनु, अनि ཡོད भनेको छ, अर्थात् मन पराउँछौँ भनेको, मन पराउँछौँ, हामी बालकहरू खेललाई मन पराउँछौँ। ང་ཚོའི་སློབ་གྲྭ་ལ་རྩེད་ཐང་ཆེན་པོ་ཞིག་ཡོད। ང་ཚོའི भनेको हाम्रो, སློབ་གྲྭ भनेको स्कुल, སློབ་གྲྭ་ལ भनेको स्कुलमा भनेको। ང་ཚོའི་སློབ་གྲྭ་ལ हाम्रो स्कुलमा, རྩེད་ཐང, རྩེད་ཐང भनेको खेल खेल्ने मैदानलाई भनिन्छ, རྩེད་ཐང मैदान हो। རྩེད་ཐང हाम्रो स्कुलमा मैदान, ཆེན་པོ भनेको ठुलो, ཞིག भनेको एउटा, ཡོད भनेको छ हो। ང་ཚོའི་སློབ་གྲྭ་ལ हाम्रो स्कुलमा, རྩེད་ཐང ठुलो, सरी, རྩེད་ཐང मैदान, ཆེན་པོ ठुलो, ཞིག एउटा छ। अर्थात् हाम्रो स्कुलमा मैदान ཆེན་པོ ठुलो एउटा छ। हाम्रो स्कुलमा मैदान ठुलो एउटा छ, त्यसरी भनेको छ उहाँहरूले। तर हामी नेपालीहरूले चाहिँ भन्नुपर्दाखेरि हाम्रो स्कुलमा एउटा, हामीले चाहिँ हाम्रो स्कुलमा एउटा ठुलो मैदान छ, हाम्रो स्कुलमा एउटा ठुलो मैदान छ भनेको। तर उहाँहरूले चाहिँ हाम्रो स्कुलमा मैदान ठुलो एउटा छ भनिन्छ है त। ओके। ལུས་རྩལ་ཡང་རྩེད་མོའི་རིགས་ཤིག་ཡིན भनेको चाहिँ ལུས་རྩལ भनेको कसरतलाई भनिन्छ, कसरत, एक्सर्साइज। ལུས་རྩལ། ཡང भनेको पनि भनेको, अर्थात् कसरत पनि, རྩེད་མོའི भनेको चाहिँ खेलको, རིགས་ཤིག་ཡིན, རིགས भनेको जात, ཞིག भनेको एउटा, ཡིན भनेको हो। कसरत पनि खेलको जात एउटा हो रे। अर्थात् कसरत पनि एउटा खेलको जात हो भनेको। ལུས་རྩལ་ཡང་རྩེད་མོའི་རིགས་ཤིག་ཡིན। कसरत पनि एउटा खेलको जात हो। हामीले बिहान बिहान एक्सर्साइज गर्नु पनि एउटा खेल नै हो, त्यो पनि एउटा खेल नै हो भन्नुहुन्छ। རྩེད་མོའི་རིགས་འཕྲོད་བསྟེན་ལ་ཕན་པོ་ཡོད। རྩེད་མོའི་རིགས, རྩེད་མོའི भनेको खेलको, རིགས भनेको जात, खेलको जात अथवा खेलको विधिहरू, विधि भन्दा नि हुन्छ यो རིགས अहिले चाहिँ, किनभने खेलको जात भन्दा पनि खेलको विधि भन्दा चाहिँ अलि राम्रो हुन्छ है। खेलको विधिहरू འཕྲོད་བསྟེན་ལ, འཕྲོད་བསྟེན भनेको चाहिँ हाम्रो स्वास्थ्यलाई भनिन्छ ठोइतेन, स्वास्थ्य। ठोइतेनला भन्दाखेरि चाहिँ स्वास्थ्यलाई अथवा स्वास्थ्यको लागि ला भन्ने छ। खेलको विधिहरू स्वास्थ्यको लागि अथवा स्वास्थ्यलाई फेम्पो यो, फेम्पो भनेको फाइदा, यो भनेको छ, फेम्पो यो फाइदा छ। खेलको विधिहरू स्वास्थ्यको लागि है, स्वास्थ्यको लागि फाइदा छ भनेको हो यहाँ। अनि मिक्सल हिमालयी रिग्युदु नेपे मिरिक नमकी चेमोनी द फेम्पा दाङ त ग्युक्पा दो क्याक्पा छोङ्ग्युक झेपा थाक्पा थेम्पा दाङ सुक्चल डेम्पा चे हिन। यहाँसम्म है। मिक्सल भनेको विशेष गरी भनेको स्पेसल भन्छ नि हामी, स्पेसली भन्छ नि, हो स्पेसली भनेको मिक्सल अथवा विशेष गरिकन। हिमालय भनेको हिमाली भनेको, हिमालय भन्दाखेरि हिमाली, रिग्यु भनेको भेग, विशेष गरिकन हिमाली क्षेत्र अथवा हिमाली भेगमा, रिग्युदु भेगमा भनेको हिमाली भेगमा, नेपे भनेको चाहिँ बसोबास गर्ने अथवा बसोबास गर्नुलाई भनिन्छ, बस्नुलाई भनिन्छ। त्यसैले बसोबास गर्ने, नेपे बसोबास गर्ने, मिरिक, मिरिक नाम, अब मिरिक नाम कि मिरिक भन्दाखेरि चाहिँ मानव जाति भनेको, मिरिक मी भन्दाखेरि मानव, रिक भन्दाखेरि जाति, मानव जाति, नामहरू मानव जातिहरू, कि भन्नाले को, मिरिक नाम कि भन्दाखेरि मानव जातिहरूको, चेमोनी भनेको खेल चाहिँ भनेको, चेमो मात्र भनेको खेल, चेमोनी भन्दाखेरि चाहिँ खेल चाहिँ भनेको। अर्थात् मिक्सल हिमालय रिग्युत नेपे मिरिक नामके चेमोनी भनेको चाहिँ विशेष गरिकन हिमाली भेगमा बसोबास गर्ने मानव अनि जातिहरूको भनेको मानव जातिहरूको खेल चाहिँ के के हो त भन्दाखेरि सबैभन्दा पहिला द फेम्पा, द भनेको तीर, तीर हान्छ नि हामीले धनुषबाट तीर हान्छ नि, हो तीरलाई द भनिन्छ। फेम्पा भनेको फ्याँक्नु, अर्थात् द फेम्पा तीरबाजी, दाङ भनेको र, त ग्युक्पा, त भनेको घोडा, ग्युक भनेको दौड, घोडा दौड, दो क्याक्पा, दो भनेको ढुङ्गा, क्याक्पा भनेको उठाउनु। जस्तो कि हामीले कुनै खेल खेल्छ नि ढुङ्गा उठाएर कहाँसम्म कसले धेरै लामोसम्म फ्याँक्न सक्दो रहेछ भनेर ढुङ्गा फ्याँक्नेहरू गर्छ नि होइन, अथवा धेरै गरुङ्गो खालको ढुङ्गाहरू कसले कतिसम्म उचाल्न सक्छ भनेर त्यसरी खेल खेल्ने हुन्छ नि, हो दो क्याक्पा भन्नाले ढुङ्गा उठाउने। छुङ्ग्युक चेपा भनेको चाहिँ रनिङ भन्छ नि हामीले, दौड, दौड, त्यो खेलहरूको नाम हो यो। थाक्पा भनेको डोरी, थेन्पा भनेको तान्नु, डोरी तान्छ नि, जस्तो कि यतापट्टि दुई पक्षमै कति 5 जना 6-6 जना कति मान्छे ग्रुप ग्रुप राखेर अनि उताको पार्टीले सक्छ कि यताको पार्टीले सक्छ भनेर हामीले डोरी तानातान गरेर खेल्छ नि, हो त्यो थाक्पा थेम्पा भनेको चाहिँ डोरी तान्ने खेल। सुक्चल डेम्बा भनेको चाहिँ अनि बल प्रतियोगिता भन्छ नि हामीले, बल प्रतियोगिता भन्नाले अब कुस्तीहरू होइन, अनि त्यस्तै गरेर अरू पनि जुन बलसँग सम्बन्धितको खेलहरू छ नि हो त्यसलाई सुक्चल डेम्बा भन्दाखेरि सुक भनेको चाहिँ बल, सुक्चल डेन्बा भन्दाखेरि चाहिँ अनि प्रतिस्पर्धा अर्थात् बल प्रतिस्पर्धा, बलको टक्कर गर्नुलाई भनिन्छ हो, त्यसैले बल प्रतियोगिता भनेको यो हो। विशेष गरिकन हिमालय भेगमा, हिमाली भेगमा बसोबास गर्ने मानव जातिहरूको खेल चाहिँ के के हो त भन्दाखेरि तीरबाजी, घोडा दौड, ढुङ्गा उठाउने, अनि त्यस्तै गरेर दौड, अनि डोरी तान्ने खेल, अनि त्यस्तै गरेर बल प्रतियोगिता भनेको। चे भने चाहिँ आदि अथवा इत्यादि, हिन भने चाहिँ हो, अर्थात् विशेष गरिकन हिमाली भेगमा बसोबास गर्ने मानव जातिहरूको खेल चाहिँ अनि यो जुन तीरबाजी, घोडा दौड, ढुङ्गा उठाउने, अनि त्यस्तै गरेर दौड, अनि डोरी तान्ने, अनि बल प्रतियोगिता इत्यादि हुन् भनेको। चेमो चेक फेन्चुन थुनलम जे गोए। चेमो भनेको खेल, चे भनेको खेल्नुलाई भनिन्छ, कप भनेको समय, खेल खेल्ने समय, फेन्चुन भनेको उता यताउता भनेको यताउता, फेन्चुन यताउता, थुनलम भनेको मिल्दो, मेलमिलाप, मेलमिलाप भन्छ नि हामीले, हो त्यसलाई थुनलम भनिन्छ, थुनलम। जे गोए भनेको चाहिँ जे भनेको गर्नु, गोए भनेको पर्छ, अर्थात् गर्नुपर्छ। चेमो चेक फेन्चुन थुनलम जे गोए भन्नाले खेल खेल्ने समय यताउता मेलमिलाप हुनुपर्छ अथवा गर्नुपर्छ, हो त्यो भनेको। ङाछोइ ग्यालखाप कि चेमोनी कबड्डी हिन भन्नाले ङाछोइ भनेको हाम्रो, ग्यालखप भनेको देश, देशलाई भनिन्छ ग्यालखप, नेसन। ग्यालखप कि भन्दाखेरि चाहिँ देशको, अर्थात् हाम्रो देशको, चेमो भनेको खेल, चेमोनी भनेको खेल चाहिँ भनेको हाम्रो देशको खेल चाहिँ कबड्डी, कबड्डी भनेको त्यो हामीले कबड्डी खेल, हिन भनेको हो। अर्थात् ङाछोइ ग्यालखप कि चेमोनी कबड्डी हिन भनेको चाहिँ हाम्रो राष्ट्रिय भन्दा नि हुन्छ। ग्यालखप कि चेमो भन्दाखेरि अब आफ्नो देशको जुन राष्ट्रिय खेल हुन्छ नि, हाम्रो राष्ट्रिय खेल चाहिँ के हो रे भन्दाखेरि कबड्डी हो भनेको। ग्यालखप कि चेमो भन्दाखेरि राष्ट्रिय खेल भन्दा पनि हुन्छ। अब शब्द अनुसार चाहिँ देशको खेल भनेको छैन, देशको खेल भन्नाले राष्ट्रिय खेल भन्न खोजेको। हाम्रो राष्ट्रिय खेल चाहिँ कबड्डी हो भनेको। ङाछोइ ग्यालखप कि चेमोनी कबड्डी हिन। ल, यति नै हो आजको पाठ। हामीले अब पाँचौँ भाग पनि सकाइसक्यो। त्यसैले तपाईँहरू सबैजनाले यसलाई ध्यानपूर्वक अध्ययन गर्नुभई आफ्नो सम्बोट अथवा बोट भाषालाई राम्रोसँग प्रगति गर्दै जानुहोला भन्न चाहन्छु। लासो, थुजिछे, फ्याफुल्ला। फेरि अर्को भागमा भेट गरौँला।